तलमाथि हुन जान्छ, त्यसो भएर आफूलाई घाटा हुन्छ। त्यसो भएर यो सल्लाह गर्दाखेरि पनि अत्यन्तै मौन है, साङ्केतिक रूपमा आफूहरूले मात्रै सुन्ने बुझ्ने गरी सरसल्लाह गर्न पनि म अनुरोध गर्छु।
खिच्ने त उताबाट यताबाट दोहोरै खिच्न पर्यो है।
प्रश्न माग्दै गर्नु, त्यहाँ नाम लेख्ने लक्ष्मी सदन होइन? ल, लक्ष्मी सदनले प्रश्न नम्बर माग।
एकै ल।
तिमीहरूको यहाँ चाहिँ सोधिसकिएको प्रश्न यहाँ मेटिनेछ, त्यही हेरेर माग है। प्रश्न नम्बर 1 नै हो। ल, लक्की भन्नुपर्छ। अत्यन्तै सजिलो प्रश्न, पोखराको बिचमा के पर्छ? ल हेर है, बाहिरबाट होइन है, पोखराको बिचमा के पर्छ लेखेर दिने। सरस्वती सदनबाट ख पर्दछ भन्ने आयो, दुर्गा सदनबाट पनि ख, मनोकामना सदनबाट पनि ख, लक्ष्मी सदनबाट पनि ख। यसको सही उत्तर ख नै थियो। पोखराको बिचमा आइक्यू क्वेसन हो, पोखराको बिचमा ख पर्छ। सबैले बराबर अङ्क प्राप्त गरेको छ। यसलाई च्यात्ने व्यवस्था गर्नु पर्यो है। साह्रो। नेपाल राष्ट्र बैङ्कको स्थापना कुन साल, महिना र कति गते भएको थियो? विक्रम सम्वतमा बताऊ। नेपाल राष्ट्र बैङ्कको स्थापना कुन साल, महिना र गते भएको थियो? विक्रम सम्वतमा बताऊ। छिटो। मनोकामना विक्रम सम्वत 1912 गलत। दुर्गा सदन 2013 वैशाख 14 गते। सरस्वती सदन 2013 वैशाख 14 गते। अर्को ल्याउनु भएन, तिनवटा मात्रै आयो। ठिक छ। सरस्वती सदन र दुर्गा सदनले एक एक अङ्क प्राप्त गरेको छ। 2013 वैशाख 14 गते यसको सही उत्तर थियो। ल ध्यान दिएर सुन्ने, नेपालमा जम्मा कति प्रजातिका लाली गुराँसहरू पाइन्छ? नेपालमा जम्मा कति प्रजातिका लाली गुराँसहरू पाइन्छ? सरस्वती सदन 32 लेखेको छ सही उत्तर, दुर्गा सदनले 32 लेखेको छ सही उत्तर, मनोकामनाले 32, लक्ष्मीले पनि 32, सबैले 32 32 लेखेको छ, सबैले बराबर अङ्क प्राप्त गरे है। ल अर्को पालो अनुसार क्वेसन 7। ल ध्यान दिएर सुन है त। पञ्चतत्व भन्नाले कुन कुन तत्त्वलाई बुझिन्छ? पञ्चतत्व भनेको 5 किसिमका तत्त्वहरू हुन्छन्, ती कुन कुन हुन् भनेको? समय सुरु।
निर्धारित समयमा उत्तर आउन सकेन। बाहिरबाट उत्तर दिने कोही छ भने ल। पञ्चतत्व भन्नाले कुन कुन तत्त्वलाई बुझाउँछ? बाहिरबाट छैन, सरले हुनुहुन्छ? ल सुनाइदिनुहोस्। यसको सही उत्तर हो पृथ्वी, जल, वायु, तेज र आकाश। यसैलाई भनिन्छ पञ्चतत्व। प्रश्न ध्यान दिएर सुन्ने। फलामको सङ्केत एफई हो भने टिनको सङ्केत के हो? यो साइन्सको प्रश्न छ। फलामको सङ्केत एफई हो भने टिनको सङ्केत के हो? एसएन लेखेको छ, गुड। दुर्गा सदनले पनि एसएन लेखेको छ, यिनीहरू पनि नम्बर आयो। बाँकी दुईवटा सदनको गलत आन्सर आएको छ, लक्ष्मी र दुर्गाले। मनोकामनाले बाँकी। यो हो गाउँ खाने कथा परेछ है त, ध्यान दिएर सुनौ। अजङ्ग बाबु जङ्ग छोरा कालो नाति सेतो पनाति के हो? अजङ्ग बाबु जङ्ग छोरा कालो नाति सेतो पनाति के हो? वास्तवमा यो होइन, यसको सही उत्तर हो कटुस। कालो दिने बाहिर चान्स दिएर सरी है। अब पालो यो गणितीय प्रश्न। अब आधारभूत ज्ञान छ भने चाहिँ जान्दछ, नजान्दैन है। एक अथवा आफूले मात्र भाग जाने सङ्ख्यालाई कस्ता सङ्ख्या भनिन्छ? एक अथवा आफूले मात्र भाग जाने कुनै यस्तो सङ्ख्या जसलाई त्यसैले भाग जान्छ र एकले भाग जान्छ, बाँकी अरू कुनै सङ्ख्याले भाग जाँदैन भने त्यस्ता सङ्ख्यालाई के भनिन्छ अथवा कस्ता सङ्ख्या भनिन्छ? नियम त लाग्छ लाग्छ। दुर्गा सदन रूढ सङ्ख्या भन्यो, सही उत्तर। लक्ष्मी सदनले पनि रूढ सङ्ख्या भनेको छ, सही उत्तर। अर्को वर्ग सङ्ख्या भनेर आएको छ, त्यो गलत हो है। रूढ सङ्ख्या भनिन्छ यस्तो सङ्ख्यालाई, रूढ सङ्ख्या प्राइम नम्बर। ल प्रश्न नम्बर यहाँको पालो प्रश्न ल प्रश्न नम्बर 12 इङ्ग्लिसको क्वेसन। They kills a buffalo को प्यासिभ भोइस के हुन्छ? They kills a buffalo को प्यासिभ भोइस के हुन्छ? प्यासिभ भोइस बनाउँदा they kills a buffalo,
यस होइन होला किल गर्ने होला।
हैन?
They kill यस होइन,
They kill a buffalo
passive voice बनाउने बफेलो।
दिएन आएकोले। A buffalo is killed by them. Saraswati Sadan, Lakshmi Sadan, a buffalo is killed by them. A buffalo is killed by them. Durga Sadan. तिनटा मात्रै आयो। ए हजुर पनि लेखिरहेको छ। दुर्गा सदनले के लेखे जस्तो? बफलो WSA भनेर पनि लेखेको छ, यो पनि गलत भयो।
Buffalo is killed by them. यसको सही उत्तर नम्बर पाएको छ लक्ष्मी सदन र सरस्वती सदनले।
मैले जानेको
मनोकामना। उत्तर अमेरिकाको घाँसे भूमिलाई प्रेरिज भनिन्छ भने एसिया महादेशको घाँसे भूमिलाई के भनिन्छ?
स्टेप
कसले दिएन? मनोकामना पम्पास भन्यो।
गलत। दक्षिण
लक्ष्मी सदन स्टेटस भन्यो नि त। यो पनि सरस्वती सदनले स्टाफ भन्यो।
कसैले जानेन भने
त्यो कसले छोडे हो उत्तर? बाहिरबाट यसको प्रश्न मिलेन आमाहरूलाई, बाहिरबाट दिन सक्छौ कसैले?
ल भन्। पालो आम्दा भन्दैन आम्दा
बाहिर 9-10 को छैन सहभागी, हिजो पढायो अरे, आज बिहान
ल बिहा।
छैन। यसको सही उत्तर आउन सकेन बाहिरबाट पनि। यसको सही उत्तर हो स्टेप्स, स्टाफ होइन।
स्टेप्स
कहिले स्टाफले स्टेटस भनेर लेखेको छ, कहिले
स्टेप्स जो लेख्न नजानेर कि स्टेप्स होइन।
स्टेप्स
दक्षिण अमेरिका
त्यस्तै पढाएको। ल यो प्रश्न पनि ध्यान दिएर सुन है त। रुखमा एउटा फल हुन्छ, त्यही फलमा फेरि एउटा रुख हुन्छ भने त्यो कुन वनस्पति हो? रुखमा एउटा फल हुन्छ, त्यही फलमा फेरि रुख हुन्छ भने त्यो वनस्पति कुन हो? गलत उत्तर। सरस्वती सदनले बोक्रा भनेछ, यो पनि गलत उत्तर। दुर्गा सदनले पिँडालु भने यो पनि गलत उत्तर। र बाहिरबाट यसको उत्तर के अरे? बदाम।
पानी होला है।
यसको सही उत्तर यहाँ लेखिए बमोजिम भन्छु म, भुइँ कटहर। ल ध्यान दिएर सुन है, साइन्सको क्वेसन। तत्त्वको सबैभन्दा सानो भागलाई के भनिन्छ? तत्त्वको सबैभन्दा सानो भागलाई के भनिन्छ?
यिनीहरू एकछिनपछि हिँडौँला भन्नुभयो, ल एकछिनपछि हिँड्नु है।
लक्ष्मी सदनबाट परमाणु भन्ने, सरस्वती सदनबाट यौगिक, दुर्गा सदन परमाणु र मनोकामना सदन परमाणु। यसको सही उत्तर हो परमाणु। मनोकामना, दुर्गा र लक्ष्मीको अङ्क जोडियो। सरस्वतीले यौगिक भन्यो।
अर्को सरले माग्ने है नम्बर।
प्रश्न 8 हो। ल ध्यान दिएर सुन, तिमीहरू पनि खोइ भाग्य हो कि अभागी हो थाहा छैन है,
सबै एउटै हो।
हुन त सबै एउटै हो। एकजना व्यक्तिले, ध्यान दिएर सुन है प्रश्न, एकजना व्यक्तिले आफ्नो छोरालाई देखाउँदै यो मेरो साक्षै छोरा हो तर म उसको बाबु होइन भनेछ भने अब भन उनीहरू बिचको नाता के थियो? काकाको साक्षै छोरा हुन्छ कतै? लक्ष्मी सदनले मिलाइदियो ल, आमा छोरा यसको सही उत्तर।
आमा हुँदैन, साक्षै बाउ होइन भने चाहिँ आमा।
आमाले भनिन् कि यो मेरो साक्षै छोरा हो तर म बाउ होइन भनेर मिल्यो नि त, भुल्ने होइन। प्रश्न नम्बर KNIFE नाइफको प्लुरल फर्म KNIVES हुन्छ, नाइफ्स हुन्छ भने LOUSE को प्लुरल फर्म के हुन्छ? LOUSE। दुर्गा सदनले लेखे LOUSES, गलत।
भन त
सरस्वती सदनले पनि त्यो LOUSES लेख्यो, मनोकामनाले पनि LOUSES, मिलेन। यसको सही उत्तर बाहिरबाट
एलाई
LICE यसको सही उत्तर।
1 2 4।
ल अलि ध्यान दिएर सुन्ने है। जति फाट्यो जति फाट्यो त्यति राम्रो के होला? जति फाट्यो त्यति राम्रो। हामी त फाटेको नराम्रो भन्छौँ, जति फाट्यो त्यति राम्रो। सरस्वती सदन फुल भन्यो है, दुर्गा सदन दुध भन्यो, लक्ष्मी सदन पनि दुध भन्यो, दुध फुल भनेको छ तिमीहरू। लक्ष्मीले फुल भन्यो होइन,
हामीलाई त त्यही
अनि दुर्गाले पनि दुध भनेको छ। तर हामीले यहाँ लेखेको उत्तर के छ भन्दा बादल।
फाटेपछि रमाइलो हुन्छ।
बादल फाट्यो भने मौसम उघारो हुन्छ। प्रश्न नम्बर
खै त्यो पनि राम्रो भन्नु नराम्रो भन्नु
यो प्रविधिसँग जोडिएको छ है। नेपालको पहिलो निशुल्क वाइफाई युक्त जिल्ला कुन हो? निशुल्क वाइफाई युक्त जिल्ला
जिल्ला नाम लेख।
जहाँ वाइफाई चलाउन शुल्क लाग्दैन, निशुल्क वाइफाई युक्त जिल्ला कुन हो? फ्री वाइफाई लेख्न सकिन्छ नि।
जिल्ला छन् नि।
सरस्वती सदनले काठमाडौँलाई विकसित मानेर त्यही लेखिदियो, भएन। दुर्गा सदनले पनि काठमाडौँ लेख्यो। अब मनोकामनाले यता हाम्रो चाहिँ गण्डकी प्रदेशको कास्की लेख्यो, यो पनि भएन। बाहिरबाट
म्याग्दी,
कहाँ रे?
म्याग्दी होइन र?
म्याग्दी भन्ने आएको छ त्यहाँ
म्याग्दी
यसको सही उत्तर हो म्याग्दी जिल्ला, हाम्रै प्रदेशमा पर्छ, ख्याल होला। प्रश्न नम्बर आयो कसको थियो? अलिकति माग्यो हो। पुरुषलाई मात्र हुने क्यान्सर कुन हो?
पुरुषले मात्र
पुरुषलाई मात्र हुने क्यान्सर।
मलाई यो थाहा छैन।
मनोकामना लेखेछ अल्सर मृगौलामा। यसको सही उत्तर यो होइन। बाहिरबाट के अरे? यसको सही उत्तर हो प्रोस्टेट ग्रन्थीमा लाग्ने क्यान्सर, जो पुरुषलाई मात्र लाग्छ।
ग्रन्थि महिलामा हुँदै हुन्छ।
4 राउन्ड गइसक्यो प्रश्न, यो राउन्ड 4 हो। ल सोसल विषयसँग सम्बद्ध प्रश्न छ। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको हामी नदी सोधिराखेका थियौँ, नाइल नदी भनेर छ, गलत। नाइल यो पनि होइन। सेती नदी यो हिमनदी हुँदै होइन, हिमनदीको कुरा गरे हामी।
हिमनदी लेख न।
बाहिरबाट काली गण्डकी त्यो हिमनदी हो।
हिमनदी भनेको
यसको सही उत्तर हो लामटाङ। लामटाङ भन्ने हिमनदी।
मलाई कालो कसको?
राजनीतिक प्रश्न है, राजनैतिक। नेपालका वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको कतिौँ राष्ट्रपति हुन्? नेपालका वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको कतिौँ राष्ट्रपति हुन्?
मनोकामनाले दोस्रो भनेको गलत, लक्ष्मी सदनले पनि तेस्रो भन्यो, यो पनि सही उत्तर। जसले तेस्रो भनेको छ तिनीहरूको सही उत्तर छ दुर्गा सदन र लक्ष्मी सदनले एक एक अङ्क प्राप्त। है, प्रश्न अलि ख्याल गरेर ध्यान दिएर सुन्नुपर्छ। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 कति? 42 भने नि। श्रीमान मरेको महिलालाई विधवा भनिन्छ। श्रीमान मरेको महिलालाई विधवा भनिन्छ भने श्रीमती मरेको पुरुषलाई के भनिन्छ? लक्ष्मी सदनले विदुर भनेको छ उत्तर, सरस्वती सदन विदुर सही, मनोकामनाले त राणा पो भनेको छ। ल, गलत भयो यसको उत्तर, विदुर यसको सही उत्तर। सरस्वती र लक्ष्मीले उत्तर मिलाएको छ।
के भनेको थियौ रे तिमीले?
ल, साइन्स सम्बन्धी प्रश्न है। युरी गागरिन कुन यानबाट अन्तरिक्षमा गएका थिए? यानको नाम बताऊ। अन्तरिक्ष यात्री युरी गागरिन कुन यानबाट अन्तरिक्षमा पुगेका थिए? त्यो यानको नाम बताऊ। दुईटा मात्रै सदनले उत्तर टिपाएको छ, त्यो पनि लक्ष्मी सदनले एपोलो 27, यो गलत। दुर्गा सदनले रकेट भनेको यो पनि गलत। यसको सही उत्तर बाहिरबाट कसैको छ भने हात उठाएर भनौँ है। ए पानी जहाज, चन्द्रमा पुग्यो पानी जहाज, अन्तरिक्षतिर गयो। स्पुटनिक यान, यसको नाम हो स्पुटनिक। ल, छोटो प्रश्न, आन्सर पनि छोटो, लामो सोच्नै नपर्ने। हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? प्रतिशत मात्र भनिदियो। हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? कार्बन तत्त्व। उठेकोले पाउँछ है। 0.03%, लक्ष्मी सदन 75%, दुर्गा सदन 97%, मनोकामना 50%। यो कुनै पनि उत्तर मिल्न सकेन। बाहिरबाट कति रे? त्यो पनि सही उत्तर भएन। यसमा छ 100% सही उत्तर। ल सुन है, यो अलिकति चाहिँ आइक्यू जस्तो पनि छ, म्याथमेटिक्समा पनि चाहिँ सम्बन्धित छ, अलि ख्याल गर्नुपर्छ है। पाँचवटा ट्याब्लेट आधा आधा घन्टाको बिचमा खाँदा जम्मा कति समय लाग्छ? पाँचवटा ट्याब्लेटलाई आधा आधा घन्टाको अन्तरमा खाँदा जम्मा कति समय लाग्छ? सदन 2.5 घन्टा, सोझो उत्तर निकाल्यो, 2.5 घन्टा। दुर्गा सदनले पनि, मनोकामनाले पनि 2.5 घन्टा। विचारै गरेन, त्यस्तो प्रश्न त हामी सोध्दैनौँ नि। 2.5 घन्टामा पाँचवटा खाना लाग्छ भने त्यस्तो सजिलो पाराले क्वेसन कहाँ सोधिन्छ? यो 2 घन्टामा सकिन्छ, यो 2 घन्टामा सकिन्छ यो पाँचवटा ट्याब्लेट। गएँ गएँ आधा घन्टा जोड्दै गएछ भने त 5वटाको आधा घन्टा र 2.5 घन्टा दियो। ल यो इतिहासतिर गयो। नेपालमा शनिबार सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? नेपालमा शनिबार छुट्टी कसैले भन्नै पर्दैन, हामी छुट्टी भन्ने बुझ्छौँ नि। हो त्यो सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? वीरेन्द्र भने दुर्गा सदनले, लक्ष्मी सदनले भनेछ है भीम शमशेर। सही उत्तर पनि भीम शमशेरै हो, लक्ष्मी सदन। ध्यान सुन्ने है, यो आइक्यू जस्तो पनि छ, इङ्ग्लिसमा छ यो प्रश्न। CH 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 left and right, you are in the middle, who am I? CH CH left and right, you are in the middle, who am I? यो प्रश्न सायद योभन्दा अगाडि पनि सोधिएको थियो, त्यही भएर ख्याल गरेँ मैले। Sadan CHURCH, Lakshmi Sadan CHURCH, Durga Sadan CHURCH, Manokamana त CH left in right. के लेखेको उत्तर यस्तो? ल यो CHURCH नै यसको सही उत्तर। CH अगाडि भयो, यु बिचमा भयो, आर पनि बिचमा भयो, अनि फेरि CH लास्टमा राइटमा भयो, CHURCH। यो लास्ट राउन्ड हुन्छ। अब चारवटा प्रश्न सोधिन्छ म। एउटा स्वस्थ वयस्क मानिसको, हेर्नुहोस् है, एउटा स्वस्थ वयस्क मानिसको शरीरमा सामान्यतया औसत कति लिटर रगत हुन्छ? लेखेको 65 लिटर। भने 65 लिटर के मान्छे पौडिने त्यहीँ? मनोकामना लेखेको 22 लिटर, मान्छेको शरीरमा 22 लिटर रगत कल्पना गर्ने तिमीहरू पनि महान हो। दुर्गा सदनले 5 लिटर बरु ठिकै ठिकै अनुमान गरेर मिल्न सकेन। लक्ष्मी सदनले पनि 5 लिटर अनुमान गरेको, त्यतिसम्म बरु हुन सक्थ्यो होला। बाहिरबाट यसको उत्तर 5.5 लिटर। गुड। ल प्रदीप काफ्लेले मिठाई चाख्ने भयो क्या। ल प्रदीप काफ्लेलाई धेरै धेरै धन्यवाद। इङ्ग्लिसको यो EAT इटको V5 रूप EATS भए जस्तै BE बीको V5 रूप के भन्छ? Saraswati Sadan is am, good. Durga Sadan is am, सही उत्तर। मनोकामना BYES लेखेको के लेखेको जस्तो? लक्ष्मी सदनले त ISLAM के लेखेको जस्तो? ए इजेम लेखेको हो, सरी सरी इजेम ठिक है, स्ल्यास दिएको रहेछ। इजेम भनेपछि मनोकामनाको मिलेन, बाँकी मिल्यो। शिक्षा सम्बन्धी प्रश्न। शिक्षा अरू केही होइन, बानीहरूको विकास हो। यो भनाइ कसको हो? शिक्षा अरू केही होइन, बानीहरूको विकास हो। यो भनाइ कुन शिक्षाविदको हो? उत्तर सरस्वती सदनले पनि रुसो सही उत्तर।
नजिकै गएर
दुर्गा सदन जोन डिबे गलत। लक्ष्मी सदन रुसो, यो पनि सही उत्तर। दुर्गाले नम्बर पाएन, बाँकी तिनवटै पायो।
र पालो रह्यो लास्ट प्रश्न। दुईदेखि हेर्नुहोस् भाइ, दुईदेखि 100को बिचमा रहेको यस्तो सङ्ख्या बताऊ जुन सङ्ख्या वर्ग सङ्ख्या तथा घन सङ्ख्या दुवै हुन सक्छ, दुवै हुन्छ, वर्ग सङ्ख्या पनि हुन्छ र घन सङ्ख्या पनि हुन्छ त्यो सङ्ख्या। मनोकामना सदन 64 भन्यो गुड सही उत्तर। लक्ष्मी सदन 64, दुर्गा सदन पनि 64। यो चाहिँ 64 भनेको 8को स्क्वायर पनि हुन्छ, यो 4को क्युब पनि हुन्छ, त्यही भएर यो वर्ग सङ्ख्या पनि हो, घन सङ्ख्या पनि हो। सरस्वतीले उत्तर दिएन र हाम्रो पर्दामा खुल्ला छ, यहाँ कसैले चाहिँ नतिजाको लागि कुर्नुपर्ने अवस्था देखिँदैन है। सबैले आफ्नो आफ्नो पोजिसन के भयो भन्ने कुरा तिमीहरूले देखिरहेका छौ। र हामी प्रथम र द्वितीय हुने सदनलाई अरू त के होइन, खालि कापीबाट पुरस्कृत गर्दैछौँ है। दोस्रो स्थान हासिल गर्न सफल भएको छ दुर्गा सदन, जसले जम्मा 10वटा प्रश्नको सही उत्तर दिएर 10 अङ्क प्राप्त गरेको छ। दुर्गा सदनलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा अझै मेहनतका साथ अगाडि बढ्न म आग्रह गर्छु। बाँकी दुई अञ्जना सुनार, गोपी गुरुङ र सुनिल परियार। र द्वितीय स्थान हासिल गर्न सफल भएका भाइ विशाल मोची, अमृत विक, बबिता गुरुङ र सविता गुरुङ। धेरै धेरै धन्यवाद। अब भने।